तातो छ त नि, चाक पोल्दैन त।
150।
छैन होला।
हेर्नु न, म किन झुट बोल्छु र, हेर्नु यसैमा देखाउँछ पैसा त।
22।
हेर्नु, 150 देखाइरहेको छ। हामीले बनाएर बन्ने होइन एपमा। अनुषा होइन, कलङ्की होइन, 16 फुटे होइन। मोबाइल अफ रहेछ तपाईँको? हजुर, फोन गरेको स्विच अफ छ भन्छ।
अननोन नम्बर नलागेर हो कि?
ए, त्यस्तो पनि हुन्छ है? हो हो हो, ल आउनु। हेलो नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो है त। ल मैले राइड पाइसकेको छु। आज ढिलो भयो यार, बिहानै निस्किला भनेको भिडियो एडिट गर्दा गर्दै ढिलो भयो क्या, त्यही भएर खाना खाएर निस्केको। ल मैले राइड पाइसकेको छु है त। यहाँ हाम्रो रामचन्द्र पौडेलको घर नजिकैदेखि यता रानीबारी पुलिस हस्पिटल छ नि त, हो त्यहीँसम्मको लागि। ल राइड पिक गरौँ है त अब। हजुर है, यहीबाट जाऊँ है।
यतैबाट जानु
ल बाटो पुरै खनिदिया रहेछ यो,
ए डोलेर आएको हो।
यो के यो बाटो पुरै उ गरेर रहेछ क्या अहिले। ल बस्नु बस्नु।
के गर्नु, पौडेल बाबुको घर अगाडि यस्तै हो। हाम्रो अहिलेको राष्ट्रपति उयो घर हो नि यो घर।
राष्ट्रपति है कुन यो घर हो नि? ए, म पनि यतै बस्छु, ऊ माथि बोराटारमा बस्छु म चाहिँ, त्यो टौडलतिर।
ए ए ए टौडलतिर बस्नुहुन्छ?
हजुर हजुर। ओहो, रेकर्डिङ स्टुडियो यहीँ छ?
अँ, यहीँभित्र छ यो पुरै फ्लाइटमा रेकर्डिङ
ए, एउटै फिल्डको पर्नुभएछ सर है।
अँ
म पनि म्युजिकतिरै लागिरहेको छु, स्ट्रगल गरिरहेको छु।
ए हो र?
अब भोइस अफ नेपालको लागि म तयारी गरिरहेको छु।
ए ए ए ल, ओ गुड गुड गुड।
अब यो साल चाहिँ जान्छु होला म पनि भोइस अफ नेपालमा। अब हेरौँ क्युआर हो
मलाई क्युआर दिनुपर्ने भयो सर। ए कति निस्केको छ र?
है, म हेरिदिन्छु। 116 छ सर।
116 है।
हजुर
क्युआरको निस्केको
ल
नगरी ब्याङ्क बस्नु
हजुर, एउटै फिल्डको पर्नु भएछ सर।
120 राख्दैछ यसमा।
हस् हस्, thank you. ल हस्, ल ल ल, खुसी लाग्यो सरसँग भेट भएर। ल हस्, ल thank you. ल गाइस, मेरो पहिलो राइड कम्प्लिट भयो हो होइन। अब चाहिँ म पेट्रोल हाल्न जान्छु, सही ठाउँमा आएको छु। अब चाहिँ ऊ त्यो सामाखुसी पेट्रोल पम्पमा पेट्रोल हाल्छु है त। ल बल्ल राइड आयो यार, त बल्ल बल्ल मरी मरी राइड आयो त हो। ल गाइस, मलाई पठाउमा सेकेन्ड राइड आएको छ है त। ठिक्क जिन्दगी एक घन्टापछि राइड आयो यार।
हेलो,
हजुर लोकेसनमै हो?
हो हजुर, आइहाल्नु त।
ल हस् हस्, आइहाल्नु त, म त लोकेसनमै छु, आइहाल्नु त। यताबाट छिर्ने बाटो छ र, बाटो त यताबाट नि होला यार। ल हुन्छ,
चाहिँ अप्ठ्यारो रहेछ है।
चढ्नु, चढिसकेपछि राम्रो फेरि।
तातो रहेछ त। यामा कस्तो तातो भाइ,
एकछिन बस्नु, बसिसकेपछि भइहाल्छ कि।
तातो तातो,
बस्नु बस्नु,
यस्तो तातो छ त नि, चाक पोल्दैन त।
एकैछिन हो के।
उफ्रेर बाटोमा पानीमा बसेको थियो, त्यस्तै होला नि फेरि म नि। यामा हस् आउन, म त पहिला जाने मान्छेले को आउँछ सकुशल। अनि गएको
हो, कुर्ता चाहिँ राम्रोसँग गराउनु है।
ल जाने। ल भाइ, ल मेरो बिहामा बोलाउँछु आऊ है तिमीहरू पनि खानुलाई। ल खनाल मेरो बिहामा बोलाउँछु आऊ है खानुलाई, दाइले नभन।
तातो छ कि छैन अहिले?
हजुर
तातो भइरहेछ कि नै?
यो पत्रिकामाथि त तातो भए त्यो मात्रै भए त म त फत्र उफ्रेर तल झर्थेँ होला रोडमा। आमा यस्तो तातो नि,
ए एकछिन मात्रै हो, त्यो बसिसकेपछि चिसो भइहाल्छ अहिले।
कहाँको घाममा सेकाइराखेको थियो र भाइ यस्तो शीतको नि।
त्यो यो शीतलमै बसेको थिएँ म, शीतलमा बसेर पनि तातो भएको छ। हेर्नुहोस् त ल, घाममा बसे कस्तो हुन्थ्यो।
यस्तो तातो नि।
हजुरलाई लिन आउँदा आउँदै तातो भएको कि?
ए अन्डा राखे नि पाक्थ्यो होला है यो रोडमा त।
अँ तातो तातो।
छ्या
यो त तराई जस्तो गरिरहेको छ आजभोलि यतातिर। यतातिर आन्टी
यता तल तल ऊ त्यहाँ गाडीहरू रोक्छ नि हो त्यहाँनिर क्या, त्यहाँ पाउँछ कि माइक्रो।
तल तल। अँ
अनि
ए यही होइन मूल पानी।
म झर्छु
ल झर्नु झर्नु। ल हेर त राइड आइसक्यो। 200 आन्टी। ल यो राइड कम्प्लिट भयो, यो सेकेन्ड राइड पठाउको। फेरि राइड आइसकेको रहेछ यार, तिनवटा होला देखाउँदा। अरे आएको रहेछ, ए यत्तिकै बजाएको रहेछ। ल अब फेरि यहाँ म जोरपाटी चोकमा छु, सामाखुसी गएर। ल फेरि अब के कस्तो मिल्छ हेरौँ है त। ल ल अब हेरौँ के कस्तो मिल्छ, कतातिर मिल्छ है त। हाइट ओ कलङ्कीको यहाँदेखि आमामामा लास्टै टाढा यार, कस्तो लङ लङ राइड आएको यार। ल मलाई चाहिँ यहाँदेखि कलङ्कीको राइड आयो त, ए तेरिका उठाउने आफूले त है। कलङ्कीको राइड आयो, फोन गरौँ। हेलो हेलो, हजुर म जोरपाटी चोकमै छु, कता हुनुहुन्छ? ल हस् हस्। अनुषा नाम चाहिँ अनुषा छ। ल जस्तो भए नि राइड त अब लगाउनै पर्यो होइन।
मालिस गरेर हेर्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ पहाडी मस्ताना तेल कस्तो रहेछ भनेर। दाजुभाइ धेरै प्रकारको जडीबुटी हिमाल, पहाड, काल्ला,
अनुषा होइन, कलङ्की होइन?
गएँ।
कन्दराबाट खोजेर ल्याइएको विभिन्न प्रकारका जडीबुटी 45 जडीबुटी मिलाएर यो पहाडी मस्ताना तेल बनाइएको छ।
ल ल ल ल ल
तेल तपाईँहरूले देखिरहनु भएको छ।
ल जाऊँ है,
साधारण तेल होइन, यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
हुन्छ।
एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरेको
म दिन्छु क्या।
भइहाल्छ, छ भने चाहिँ भइहाल्यो।
गएँ।
16 किलोमिटर कहाँबाट देखायो? 16 किलोमिटर त फेरि।
हेलो, कहाँ हुनुहुन्छ? हजुर, ए म पठाओमा आएको छु, बाहिर निक्लेर बस्नु है। हजुर, केही नि बुझिनँ। ए के हो रे, म पठाओमा आएको छु, बाहिर त्यो पैसा ल्याएर बस्नु है भने क्या। हजुर, के भन्नुभएको? होइन के, मलाई पैसा, म यहीँबाट फर्किन्छु क्या, यही पठाओमा भाउजू आउनु भइसक्यो अरे, त्यो बाहिर गेटमा निकालिदिनु न पैसा है। हुन्छ कि हुन्न भन्नु न छिटो है। कस्तो कस्तो मान्छे हुन्।
ल कलङ्कीको राइड सकियो, 290 छ। यहाँबाट निकालौँ न होइन। ल गाइस, यो कलङ्कीको राइड सक्यो, मन कम्प्लिट भयो। अब चाहिँ अर्को राइड कता के छ हेरौँ है त है। ल गाइस, धेरै समयपछि इनड्राइभमा एड आयो, ट्रेकिङ भन्छ त हौ। हजुर लोकेसनमै हो। ल ल म आइपुगेँ। ल यस्तै दौडेर आउँछ नि त्यहाँ पर उनीहरू त पर बसेर 16 खुट्टे होइन? ल बस्नु बस्नु, बसिहाल्नु, गइहालौँ। ल चेकिङ रहेछ, दह्रो चेकिङ। यति बेला त चेकिङै चेकिङ, आधा ठुलो गाडीको मात्रै हो क्या चेकिङ सायद। ओके, दुवै साइडमा रहेछ, पर पनि रहेछ, उता पर पनि छ। हामीलाई के, हामी जाने हो। ल यहाँ पनि चेकिङ फेरि।
कुन साइडतिर जानु?
हजुर, यतैतिर हो।
कुन साइडतिर? यतातिर?
यतै साइड जाइदिँदा भयो।
ल, यो राइड पनि कम्प्लिट भयो इनड्राइभको। 145,
हजुर, 100 कति?
145, 45।
45।
यताबाट निकालौँ फेरि 50 रुपियाँ लगाइदियो। इनड्राइभको राइड पनि कम्प्लिट भयो। अब हेरौँ यहीँबाट के कति मिल्छ। कस्तो टाइट भएको हो। ल, यो राइड पनि कम्प्लिट भयो। अब हेरौँ कतातिर भेटिन्छ अब है त। आज के हो यार यस्तो, न पठाउ बज्छ न उसमा उठ्छ। बल्ल बल्ल आयो राइड पठाउमा यार, बल्ल बल्ल आयो।
हेलो,
हजुर हजुर, को लोकेसनमै हुनुहुन्छ? यो बजाजको अगाडि हुनुहुन्छ तपाईँ? बजाजमा? ल ल ल, हस् हस् हस्। ए देखिहालेँ मैले, देखिहालेँ। ल
आयो लोकेसन?
आयो आयो।
ठ्याक्कै मलाई पुऱ्याइदिनु है।
चाबी लो।
हजुर,
ल हस्,
ट्राभल्स।
ल बस्नु, जाम है त।
ल।
ल गाइज, यो राइड पनि कम्प्लिट भयो होइन। चाबेलको राइड बल्ल बल्ल राइड आइरहेछ, राइडै मिल्दा छैन, के भन्ने। बल्ल त चारवटा राइड गरेँ मैले, एउटा इन ड्राइभमा गरेँ, बस त्यही पाँचवटा राइड। Let's see कहाँबाट मिलोस् अब, कताको मिल्छ हेरौँ है त। खाते युजरले क्यान्सल गरेँ। ल मैले चाहिँ राइड पायो है।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
ल के भएर त? हेलो, तपाईँ हो? ल मोबाइल अफ रहेछ तपाईँको? हजुर, फोन गरेको स्विच अफ छ भन्छ।
अननोन नम्बर नलागेर हो कि?
ए त्यस्तो पनि हुन्छ है।
सेभ।
त्यसो भए हजुरले पहिले नै कल गरिहाल्नु होला कि। म एकछिन बाइक घुमाउँछु है त।
फोन गर्नुभएको हो?
को हो त हजुर? कहाँनिरको देखाएको छ र?
हेलो, मैले त राइड पाएँ, म जान्ला यार। म यहीँ बागबजारबाट रानीवन। ल ठ्याक्कै राइड आएको थियो, राइड उठाइहालेँ कि मैले। रानीवन त होइन हजुर?
हजुर।
ए ल ल ल बस्नु ल। ल जाउँ है।
हजुर। यहीँ रोकिएको छ। कति देखाएको थियो अरे?
167 थियो कि कस्तो थियो? 167
त्यो भारी के हो?
छैन के अरे, त्यहाँबाट गराउनु न है, पसलमा दिन्छन् कि।
100को चेन्ज।
ल हेरौँ उठ्छ कि उठ्दैन है त। 22 धारा जाने यहाँ। ल उठेन। ल गाइस यो राइड सक्यो रानीवनको, यहीँसम्म थियो उहाँ के अरे बागबजारदेखिको। ल अब चाहिँ गर्मी भएर मैले 2 घन्टा बिचमा काम गरेको थिएँ नि त। ल अब चाहिँ फुल्ली काम गर्ने हो होइन। ल के कस्तो राइडहरू अब मिल्छ पछि भेटौँला है त। ल गाइस मलाई पठाउमा राइड आयो होइन। ल अब चाहिँ राइडहरू आउँछ होला सायद। अब दिउँसो त लास्ट गर्मी भएर यार राइडै नआएर पनि तनाव बनायो क्या।
तपाईँले डायल गर्नुभएको नम्बर
ल के पारा हो त,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
क्यान्सल गर्ने हो त।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
तट पार्टी प्यालेसनिरै रहेछ। ल यहीँबाट जाउँ न, पार्टी प्यालेसमै रहेछ।
लाग्यो। आइया भाइ।
डल्लु होइन?
हजुर हजुर,
लोकेसन थाहा छ हजुरलाई है?
ठ्याक्कै। ल यही चोकमा छोडिहाल्छ मलाई ठ्याक्क।
यो 1.1 किलोमिटर टाढा आयो हेर्नु, यहाँ देखाउँछ क्या
22 देखा हो कि अहिले कति हो?
150।
50 होइन होला,
हेर्नु न म किन झुट बोल्छु र, हेर्नु यसैमा देखाउँछ पैसा त।
यसमा त होइन 22 देखाएको ठिकै छ।
हेर्नु 150 देखाइरहेको छ। हामीले बनाएर बन्ने होइन एपमा।
ठिक छ, ठिक छ, ठिक छ। ल ल ल।
हस् ल 150। ल राइट क्लियर भयो, धेरै टाढा आइयो।
ल गाइज, अब नेक्स्ट राइड यही कुरामै त, अनलाइन अफलाइन त त्यस्तै हो। ल गाइज, मलाई फेरि 65 को राइड आयो है त, पठाउमै राइड आयो फेरि। अब चाहिँ राइड लाग्छ बिस्तारै बिस्तारै, 4-5 मिनटमा लागिहाल्छ राइड। हजुर लोकेसनमै हो?
हजुर हजुर।
ए ल ल म आएँ ल। फोन उठाउन किन यति ढिला गर्छन् होला यार। तपाईँ नै हो? नमस्ते।
प्राइम कलेज
नयाँ बजार?
नयाँ बजार।
एकातिर देखाउँछ साला लोकेसन। टाइम्स कलेज भन्नुभएको प्राइम कलेज भन्नुभयो? प्राइम कलेज रहेछ 63। ल फेरि अब यतै बसौँ, राइड के कस्तो आउँछ हेरौँ है त।
कति भयो?
63। ल हस् ल। ल गाइज, मलाई चाहिँ राइड आयो है त। ल एकछिन कुर्नु परिरहेछ जे होस्। अहिले चाहिँ इनड्राइभको राइड हो, 120 को राइड। हेलो हजुर, लोकेसनमै हो? ल ल ल म आएँ ल। ल गाइज, अब चाहिँ हामी लोकेसनमा पुगेर राइड पिक गरौँ है त। अबि कहाँबाट देखाउँछ यार यो मनभरिका चाहना तिमी चाहनाहरूको हो हो हो। ल आउनु, ल बसौँ बसौँ। 2 किलोमिटर टाढा आएको देखाउँछ यो, 2 किलोमिटर टाढा आएको देखाउँछ।
हजुर,
हेर्नु त।
लोकेसनदेखि 1 किलोमिटर त 1 किलो त छैन। कति?
खै त्यही। ल यो राइड पनि कम्प्लिट भयो। अब फेरि यहाँ बस्छौँ है त, कता के को मिल्छ हेरौँला। ल गाइस, म चाहिँ अब घरतिर लागेँ है त।
अहिले भन्नुपर्दाखेरि ट्याक्कै यो माछा पोखरीबाट म छुट्टिरहेको छु, माथितिर गइरहेको छु बालाजु बोराटार। अहिले 7:30 बज्यो। मैले के भन्छ कति घन्टा काम गरेँ, 10:30 बजे आएको, 7:30 बज्यो, बिचमा 2 घन्टा रेस्ट गरेँ। साह्रै गर्मी थियो क्या, त्यही भएर 2 घन्टा रेस्ट गरेको। भनेपछि 7 10, 10 र उता यता 7 भनेपछि 10 12 7 9 9 10 घन्टामा त 8 घन्टा काम गरेँ। ल क्लियर भने अहिले 8 घन्टा काम गरेँ। 8 घन्टामा के कति कमाइ भयो म अहिले ड्याङ्ग भनिदिन्छु है त। ल अहिलेलाई चाहिँ गर्मीले गर्दाखेरि साह्रै पछाडि ढाड दुखिरहेको छ क्या, म चाहिँ घरतिर लागेँ। भिडियो हेर्नु होला सबैले, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अहिलेलाई यो भिडियो म यहाँ बन्द गर्छु, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। ल सबैलाई गुड नाइट।